अहिले इन्डिया जाने हाम्रो अर्थोपेडिक्सको केसहरू इन्डिया जाने त्यति बेला 90%, 95% इन्डिया जान्थ्यो भने अब 15% मात्रै इन्डिया जाने प्रवृत्ति अझै पनि छ। तर त्यति हामीले रोक्यौँ। तर अब भोलिको दिनमा यदि यो साँच्चै नै यो सिस्टमलाई चाहिँ राम्रो गरिएन भने अवश्य पनि हामी फर्केर काठमाडौँ जान्छौँ र काठमाडौँ गएर अरू कामहरूमा लाग्छौँ अथवा सिम्पल तरिकाले ठुलो इन्स्टिट्युसनमा सानो काम गरेर बस्छौँ। हामी रिस्क लिन कोही पनि चाहँदैन। सबैजना डाक्टरहरूको मर्का नै यही छ। अहिले नयाँ नयाँ हस्पिटलहरू खुलिरहेको छ। तपाईँले हेर्नुभयो भने धनगढी एउटा हब बनिसक्यो, मेडिकल हब बनिसकेको छ। सुदूरपश्चिममा 5 वर्ष, 3 वर्ष, 2 वर्षको दौरानमा यत्रो ठुलो मेडिकल हब होला भनेर कसैले सोचेको पनि थिएन। आज यति ठुलो मेडिकल हब बनेको छ भने अब यी डाक्टर साहबहरू अहिले उहाँहरूले यही कुरा मलाई जानकारी गराइरहनु भएको थियो, बेकार आएछु कि क्या हो, फर्किनु पऱ्यो कि क्या हो, फ्यामिली लिएर आएँ मैले त बेकार आएँ भनेर पनि भनिरहेका छन्। भनेपछि अब फेरि देश चाहिँ कतातिर मोडिरहेको छ, यहाँहरूले त्यो कुरा चाहिँ सोच्नुपर्ने अवस्था छ।